राम्रो काममा पनि ताली बजाएन भने राम्रो काम गर्ने कसले? नेवार समुदाय जति विभाजित समुदाय नेपालमा कुनै छैन होला राजनीतिक रूपमा। एउटा स्वतन्त्र मेयर बालेन सफल हुँदै गर्दाखेरि दलहरू असफल देखिन्छ कि त्यो सडक विभागलाई चाहिँ नि फोहोर उपहार दिएकै हो। किन भन्दाखेरि सडक विभाग जुन किसिमले सुतेर बसेको थियो त्यही उठाएको हो। अब त्यही फोहोर उपहार दिएकै कारणले गर्दाखेरि होइन, त्यही चाहिँ नि तपाईँको के त भन्दा गिरिबन्धु चिया स्टेटको कुरा उठाएकै कारणले सायद बालेन अझ धेरै आँखाको धुलो भयो होला कुनै एउटा दललाई। लबिम मल हेर्नुहोस्, यही लबिम मल पुल्चोकको लबिम मल अगाडिको त्यो पाटन क्याम्पसको जग्गा, पाटन क्याम्पसको जग्गा, पाटन क्याम्पसको लबिम मल के लिजको एमाउन्ट अहिलेसम्म पनि कलेजलाई दिएको छैन भनिरहेको छ भनेपछि यी विद्यार्थी सङ्गठन भन्नेहरू के हेरिरहेको छन्?
ओहो, महानगरपालिका अगाडि
विद्यार्थी सङ्गठनहरू खारेज किन नगर्ने? जस्तै मान्छेहरूले के भन्न थाल्यो भने जेपी स्कुलको यत्रो ठुलो भवन के गर्ने, बनिसकेको छ, यत्रो भवन बनिसकेको छ, यो भवनहरू स्कुलको गएर के हो भने त विद्यार्थीलाई मात्र बढी छ, विद्यार्थी सङ्ख्या 500 छ, यत्रो भवन के काम भन्ने पनि प्रश्न उठाउनेहरू पनि छ। त्यो प्रश्नमा भएसम्म सम्भव भएका ठाउँमा भत्काएर खुल्ला मैदानै गर्ने, माटोको चौरै गर्ने, नभएको सम्भव नभएको खर्च बढी लागेको ठाउँ छ त्यहाँ भने अरू प्रयोजन, फेरि अरू प्रयोजन भने के भन्दा पठन पाठनकै प्रयोजन के, सिकाउने सिक्ने नै। जस्तै के भन्दा विभिन्न नेपालमा 123 भाषाहरू बोलिन्छ अझै पनि, त्यो 123 भाषाहरू सिकाउने होइन। एउटा कुन हो भाषा त 5-7 जना मात्रै छ अरे बोल्ने होइन, होइन पाली होइन, नेपालको अर्को एउटा कुन भाषा छ होइन, कुसुन्डा कि कसको भाषा, 5-7 जना कति उनीहरू सङ्ख्यै कम भइसक्यो, त्यो भाषाहरूलाई पनि सिकाएर राखौँ।
पाली भाषा
जस्तै नेपालकै सबैभन्दा पुरानो भाषा पाली भाषा भन्ने गरिन्छ। अब पाली लिपि हेर्नुहोस् होइन, अहिलेको इजरायलीहरूको त्यो हिब्रू कि के भन्ने खालको जस्तो छ लिपि हेर्नुहोस्, त्यो पाली भाषा र पाली लिपि सिकाउने एउटा चाहिँ नि युनिट बनाऊ, जेपी स्कुलमै बनाऊ, यदि चाहिँदैन भने सिक्ने सिकाउने पढ्नलाई नै पठन पाठनलाई नै युज गरौँ पाली भाषा होइन। हाम्रो सबैभन्दा पुरानो भाषा नेपालको पुरानो भाषा हो, पाली भाषा लेख्न र पढ्न सिकाउँ। त्यस्तै गरेर संस्कृत पनि हाम्रो नेपालीकै हो भने अब यहाँ भारतीय भनेर यताउता भन्छ, ए बाबा नेपाल भाषा पनि नेपालीको हो, गुरुङ भाषा पनि नेपालीको हो, राई भाषा पनि नेपालीको हो, तामाङ भाषा पनि नेपालीको हो, संस्कृत पनि नेपाल र नेपालीको हो होइन, पाली पनि नेपाल र नेपाली। हाम्रो आफ्नोलाई अर्काको भनेर हामी छोड्ने, हाम्रो सम्पत्ति हो त्यो यार, हाम्रो पहिचान हो, हाम्रो अस्तित्व हो, त्यो सबै हामी नेपालीको हो क्या, 130 जनजातिको हो। संस्कृत पनि पढ्ने पठाउने गरौँ होइन, महेन्द्र संस्कृत विश्वविद्यालय छ, वाल्मीकि संस्कृत त्यो ऊ छ, आफ्नो ठाउँमा छ होइन, स्कुल छ। तर पनि के भन्दा त्यो कलेजहरूमा बरु यो नेपालका भाषा मात्रै होइन, अब हाम्रा जुन काम गर्न जान्छ, रोजगारीको लागि जान्छ, अरेबियनै भाषा सिकाउने पनि गरिदिउँ न सरकारैबाट होइन, सामुदायिक स्कुल लेभलबाट, विद्यालयबाट अरबिक सिकाउँ, चाइनिज सिकाउँ, कोरियन सिकाउँ, जापानिज सिकाउँ, फ्रेन्च सिकाउँ, भाषा सिक्दैमा फरक पनि पर्ने होइन होइन।
धेरै सहज हुन्छ।
र नेपालमा मासिन लागेका भाषाहरू सिकाउँ होइन, अरू भोकेसनल व्यावसायिक तालिमहरू दिने भन्न मिल्छ नि त त्यहाँ होइन, फर्निचर बनाउने काम सिकाउँ अथवा रोजगारीमूलक सिपहरू सिकाउने गरौँ। त्यसमा त्यो भाडा खाने होइन क्या, सटर दिएर बिजनेस गराएर त्यहाँ मल ठडाएर सपिङ मल बनाउनु चाहिँ गलतै हो है। त्यसलाई यसरी यो प्रयोजनहरूमा ल्याउन सकिन्छ। अब यस्तो हेर्नुहोस्, यो कस्तो भने सामुदायिक विद्यालय, कलेजहरू, क्याम्पसका होइन, अरू सामुदायिक जग्गा जमिनहरू के विभिन्न किसिमबाट अतिक्रमण भइरहेछ।
यहाँले कसरी हेर्नु भएको छ?
कुनै चाहिँ लाल पूर्जै बनाएर व्यक्तिको नाममा गइरहेछ। अब लाल पूर्जा बनाएर व्यक्तिको नाममा जान नसक्ने चाहिँ यसरी नीतिगत संस्थागत भ्रष्टाचार गएको छ। अब विद्यालयलाई भनेर राखेको जग्गा, चाहे त्यो गुठीका खहरू होस् होइन, अथवा चाहिँ सामुदायिक जग्गा होस् होइन, सार्वजनिक जग्गाहरूमा जुन स्कुलहरू कलेजहरू बनाउनुपर्छ भनेर विकासको नारा दिएर अधिग्रहण गरेर लिने बनाउने अनि आएर सटर भाडा खाने व्यापारिक प्रयोजनमा दिने, यो चाहिँ नितान्त गलत हो। यो प्रचलन चाहिँ नि धेरै भइसक्यो सुरु भएको, यो 20-30 वर्षभन्दा बढी भइसक्यो होइन। र विगत
बौद्धल आएपछि
त्योभन्दा अगाडि पनि काहीँ काहीँ छ तर होइन, अनि विगत 72 सालदेखि निरन्तर यो कुराको विरोधमै छु। यो जेपी स्कुल जस्तो अहिले भर्खर काठमाडौँ महानगरपालिकाले जुन पसलहरू सिल गर्यो त्यसमा पनि विरोधमै छौँ।
हजुर,
अब हो तपाईँले भन्नुभयो जस्तो कति व्यापारीलाई थाहा नभएको पनि हुनसक्छ, त्यहाँ त्यो स्कुलको भवनै भनेर थाहा नहोला, अथवा राख्न जाँदा अब सबैले राखिरहेको छ के होला र भनेर राख्नुभयो होला होइन। अब पुरै होइन बुझ्न खोजेर पनि बुझ्न सक्छ भन्ने पनि छैन, लुकाइया हुन्छ कति चिज हेर्नुहोस् थाहा हुँदैन होइन।
नेपालमा त्यो प्रचलन छ नि त, बुझ्ने भित्री कुरा बुझ्ने प्रचलन छैन, प्रवृत्ति छैन।
त्यो हिसाबले त्यहाँ पसल राख्न जानेहरूको 100% गल्ती छ चाहिँ भन्दिनँ म, तर केही त गल्ती छ उहाँहरूको पनि हो। उहाँहरूलाई चाहिँ मार्का परेको छ, नपरेको होइन। जसले पसल राख्नु भएको छ, जसले बाल तिरिरहेको छ होइन, बाल तिरेर राखेको हो, त्यो मार्का हुँदै गर्दाखेरि पनि एउटा सामाजिक एउटा उत्तरदायित्व पनि त हुन्छ नि त। त्यो सामाजिक उत्तरदायित्व अन्तर्गत व्यापारीले पनि त्यो उत्तरदायित्व त निर्वाह गर्नुपर्ने हो।
पक्कै पनि।
भनेपछि त्यसरी स्कुलमा भएका सटरमा पसल राख्नु भएन। जस्तै अहिले नै पनि म के भन्छु भने जस्तो छायादेवी कम्प्लेक्स मुद्दा चलिरहेछ सर्वोच्चमा, अब जब पेशी हुन्छ छायादेवी कम्प्लेक्सको विरुद्ध होइन त्यो भत्काउने आदेश हुन्छ सर्वोच्चबाट, पक्का छ, भत्किने आदेश हुन्छ।
हो, सर्वोच्चमा छायादेवी कम्प्लेक्स भत्किन्छ।
हेर्नुहोस् त्यो 26 रोपनीको आदेश हुनेवाला छ भने अब आजको दिनमा कसैले गएर त्यहाँ पसल लाग्छ, पसल थाप्न जान्छ, पसल खोल्न जान्छ भने त त्यो जाने मान्छेको पनि गल्ती हो है, थाहा त पाउनु पऱ्यो नि, यत्रो विवाद आइरहेपछि ध्यान त दिनुपर्ने हो।
ओहो ओहो
अब त्यस्तै जेपी स्कुलको के भयो भन्दा धेरैजनाले राखिसकेपछि कतिजनाले त 1-2 वर्ष अगाडि मात्रै पनि गयो होला होइन, कोभिडको बेलामा धेरै चेन्जहरू पनि भयो, कसैले छोड्यो कसैले लियो, अब फरक पर्दैन होला भनेर लियो होला। उहाँहरूको पूर्ण गल्ती चाहिँ भन्दिनँ, जसले व्यापार त्यहाँ पसल थाप्न जानेहरूको चाहिँ पूर्ण गल्ती भन्दिनँ म, गल्ती त छ, तर जुन त्यो कम्प्लेक्स बनाएर व्यापार सटर भाडामा दिने उनीहरू त पूर्ण जिम्मेदार हो है, उनीहरूलाई चाहिँ कारवाही हुनुपर्छ क्या, बुझ्नु भएन, उनीहरूलाई चाहिँ कारवाही हुनुपर्छ।
ओहो
र काठमाडौँ, ललितपुर, भक्तपुरमा धेरै स्कुलहरूको, धेरै कलेजहरूको होइन, तपाईँ लबिम मल हेर्नुहोस् है, लबिम मल पुल्चोकको लबिम मल अगाडिको त्यो पाटन क्याम्पसको जग्गा, पाटन क्याम्पसको जग्गा, पाटन क्याम्पसको मल किन त्यो लबिम मल किन होइन, क्याम्पसको जग्गा होइन भनेपछि यो चिजहरू त कारवाही गर्नुपर्छ।
ओहो, यो महानगरपालिका अगाडि लबिम मल पाटन क्याम्पसको जग्गा।
र यो गर्ने भनेको स्थानीय सरकारले गर्यो, गर्नु त जुनसुकै सरकारले गरे पनि हुन्थ्यो, तर के त भन्दा यहाँ संस्थागत भ्रष्टाचार होइन, अनि त्यहाँबाट चोर चोर चचेरा भाइ होइन भएपछि यो नभइरहेको थियो।
ओहो
अब यसमा चाहिँ के त भन्दा हामीले उठाउँदै आएका माग मुद्दा बालेनले सुनवाई गरेर, सुनवाई मात्र होइन कार्यान्वयन नै गरेर देखाएको अवस्थामा चाहिँ हामी बालेनप्रति कृतज्ञ चाहिँ छौँ हामी अभियन्ताहरू एकदम।
ओहो, कृतज्ञ हुनुहुन्छ तपाईँहरू, साथ समर्थन छ तपाईँहरूको।
किन भन्दाखेरि तपाईँको के भन्दा हामीले उठाएका मुद्दा, हामीले भनेका माग पुरा गरेपछि त हामीले साथ सहयोग पनि दिनु पर्यो र उहाँलाई चाहिँ हामी धन्यवाद पनि ज्ञापन गर्नुपर्छ होइन।
अब तपाईँहरू यो हिटी खोज्ने अभियानमै हुनुहुन्थ्यो होइन, अहिले बालेन शाहको नेतृत्वमा चाहिँ काठमाडौँ महानगरपालिकाले अहिले 40 वर्षदेखि चाहिँ नखुलेको हिटी अहिले खोलेको अवस्था छ नि, खुसी हुनुहुन्छ तपाईँहरू?
हो नि, त्यो राम्रो कुरा किन भनेदेखि एकदम खुसी होइन, किन भन्दा यो हिटीहरू संरक्षण हुनुपर्छ, लो हिटीहरू संरक्षण हुनुपर्छ, सम्वर्धन हुनुपर्छ र सकेसम्म त्यसमा फेरि रिभाइभ गरेर पानी नै आउने बनाउनुपर्छ भन्ने अभियानमा लागिरहेको मान्छेलाई महानगरपालिका स्थानीय सरकारले त्यो कदम गर्नु, त्यो काम गर्नु त एकदमै राम्रो हो, त्यो ठिक हो। हेर्नुहोस् अब तपाईँको हिटीकै कुरा गर्दा गर्दाखेरि एउटा बौद्धमा अङ्गत धारा भन्ने रहेछ। म एक दिन धुलीखेलबाट पनौती एउटा भाइको जन्ती गइरहेको थिएँ, बसमा हुँदा हुँदै फोन आयो, लौ न यस्तो मिच्यो, भत्काउनु लाग्यो, खतम बनाउनु लाग्यो, यहाँ त घर बनाउनु लाग्यो भन्यो। त्यसपछि फोटो छ पठाइदिनुहोस् भने मैले फोटो बनाएर त्यहीँबाट एउटा क्लिप भिडियो बनाएर राखेको थिएँ। त्यसको भोलिपल्टै होइन महानगरपालिकाका मेयर बालेनका सचिवालयका साथीहरू गएर हेरेर अहिले 2-3 महिनाभित्र तगडा बनाइ रिबिल्ड गर्नुभयो। अब यो त खुसीको कुरा होइन, यस्तो चिजमा त हामीले धन्यवाद दिनुपर्छ। किन भन्दा राम्रो काममा पनि ताली बजाएन भने राम्रो काम गर्ने कसले? राम्रो काममा त उत्साह दिनु पऱ्यो, राम्रो काम गर्नेलाई त जिन्दाबाद पनि भन्नु पऱ्यो, राम्रो काम गरेपछि साथ सहयोग पनि दिनुपर्छ, नराम्रोमा खबरदारी गर्नुपर्छ, गाली गर्नुपर्छ होइन।
तर यतिखेर तपाईँ उपत्यकाको रैथाने तपाईँहरू नेवार समुदाय, नेवार समुदाय पहिलोपटक बाँडियो नि बालेन शाहकै विषयलाई लिएर, न्यु रोडको विषयलाई लिएर
हजुर होइन, नेवार समुदाय विभाजित त एकदमै धेरै विभाजित छ। हेर्नुहोस् है, नेवार समुदाय जति विभाजित समुदाय नेपालमा कुनै छैन होला राजनीतिक रूपमा के होइन, कोही कङ्ग्रेस कोही एमाले होइन।
होइन। तर के कुनै इस्यु आउँदाखेरि अथवा चाहिँ काठमाडौँमा हकमा कुराकानी गर्ने हो, विशेष गरी उपत्यकाको हकमा कुराकानी गर्ने हो भने चाहिँ नेवार समुदाय चाहिँ एक ढिक्का हुन्थ्यो। अहिले न्यु रोडको त्यो यो पिचको विषयलाई लिएर त एउटा छताछुलो जस्तै देखियो नि।
होइन, यस्तो भएन,
22 नम्बरको वडाध्यक्ष मेयर बालेन शाहको विरोधमा हुनुहुन्छ, फेरि 24 नम्बरको वडाध्यक्ष लगायत अरू चाहिँ समर्थनमा हुनुहुन्छ
यस्तो हो, यस्तो। अब जस्तो एक ढिक्का भएको देखेको चाहिँ तपाईँको 5 वर्ष अगाडिको हाम्रो गुठी आन्दोलन होइन, असार 4 को त्यो माइती घर मण्डलामा लाखौँ होइन, लाखौँ 3-4 लाखै मान्छे आएको थियो होइन।
गुठी आन्दोलनमा। हो,
त्यो छ भने अब सानो सानो कुरामा विभाजन पनि हुन्छ र त्यहाँ कुरा बुझाउन नसकिया हो, कुरा बुझाउन किन भन्दा महानगरपालिकाको पनि गल्ती छ होइन।
अलिकति दलको कारण पनि हो है।
अब दलहरूले खेल्न खोज्ने चाहिँ पक्कै हो, किन भन्दा एउटा स्वतन्त्र मेयर बालेन सफल हुँदै गर्दाखेरि दलहरू असफल देखिन्छ के होइन, दलहरू असफल देखिने र एउटा सफल देखिएपछि त्यो हिसाबले पनि दलहरूको एउटा डर त पक्कै छ होइन, त्यो डरको कारणले पनि हो दलहरूको भने त्यहाँ चाहिँ महानगरपालिकाले पनि राम्रोसँग कुरा बुझाउन नसकेको अवस्था हो। जस्तो महानगरपालिकाले ओके जनविरोध आएपछि हामी क्विट गर्छौँ, विथड्र गर्छौँ त्यो प्रोजेक्टहरू भन्ने कुरा गर्दा गर्दा त्यो विशाल बजार अगाडि र धर्मपथ पुरानो महानगरपालिका अगाडि चाहिँ त्यो पेटी बढाएर कसैलाई केही मार्का थिएन, त्यो राम्रै हुन्थ्यो। र त्यो स्याम्पल प्रोजेक्ट एउटा सक्सेस भएपछि त्यसको फिडब्याक लिएर जनताले मन पराउन सक्थ्यो नि त 22 काले पनि। त्यो 24वटा चाहिँ सफल हुनुपर्थ्यो। मेरो नितान्त व्यक्तिगत विचार चाहिँ त्यसैले मैले समर्थन पनि गरेँ होइन। त्यो बुझ्नेहरूले समर्थन गरे, नबुझ्नेहरूलाई गलत मेरो विरोध पनि गरेँ होइन। अब त्यसमा नेवार समुदाय विभाजन भन्दा पनि त्यहाँ आफ्नो स्वार्थ पनि होला कतिको होइन, व्यक्तिगत स्वार्थ, केही स्वार्थ पनि होला, नबुझेको पनि होला, के छ होइन। अब केही समय लाग्छ अब त्यसलाई पुरै।
नेवार समुदाय विभाजित हो कि यतिखेर चाहिँ सही र गलत चाहिँ विभाजित भएको हो?
अब त्यो नेवार समुदाय विभाजित चाहिँ नभनौँ होइन, त्यहाँ कुरा बुझेका र कुरा नबुझेकाको विभाजन भएको होइन।
अहिले तर विश्वभरबाट पठाए नि, खासमा फुटपाथ चाहिँ यस्तो हुन्छ भनेर हङकङबाट पठाइरहेका छन्, इङ्ल्यान्डबाट पठाइरहेका छन्, अमेरिकाबाट पठाइरहेका छन्, फुटपाथहरू देखाइरहेका छन् के
नेपालमा सडकको चौडाइ बढाएर सडक चौडा हुने, मोटो सडक हुने, ठुलो सडकलाई मात्र विकास भन्ने एउटा ब्याड कन्सेप्ट क्या त्यो। अब के भन्ने, अब त्यो साउनमा चाहिँ नि आँखा फुटालिदिएपछि त्यो गोरुले जहिले पनि हरियो देख्छ भने जस्तै मात्र हो होइन।
त्योभन्दा अरू देखेका छैनन् जनताले।
अब देखेको छैनन् होइन, त्यही मात्र विकास हो, सडकको चौडाइ होइन नि। व्यवस्थित सडक के, व्यवस्थित सडक भनेपछि फुटपाथ, पैदल मैत्री हुनु पर्यो, पैदल यात्रीहरूलाई पनि होइन त्यही किसिमको सुविधा। गाडी त दुई लेन भए पुगिहाल्यो नि, दुई लेन गाडी अनुशासनमा चलायो भने त जामै हुँदैन, ट्राफिक अनुशासन हुनु पर्यो। अब त्यही सडक विभाग जसको तालुकदार मन्त्रालय भनेको भौतिक निर्माण तथा यातायात मन्त्रालय, त्यसका मन्त्री भने माननीय रघुवीर महासेठ, जो पटक पटक कति पटक भयो मलाई थाहा छैन, तर पटक पटक भौतिक योजना तथा यातायात मन्त्री हुनुभएको छ होइन।
हो,
अब उहाँले एउटा सडक बत्ती बाल्न सक्नु भएको छैन। सडक बत्ती भन्नाले जुन ट्राफिक लाइट के होइन, ट्राफिक सङ्केत बत्ती के होइन, त्यो एउटा बाल्न सक्नु भएको छैन। अनि के ठुलो कुरा गरेर कहाँ हुन्छ, अनि त्यहाँबाट ट्राफिक जाम हुँदैन, अनि सडकको चौडाइ बढाउँदैमा हुन्छ त। त्यो काम त गृह मन्त्रालय र त्यही यातायात मन्त्रालयको समन्वयमा हुनुपर्ने हो नि त। ट्राफिक लाइटै बलेको छैन काठमाडौँमा कहीँ पनि होइन। होइन ल भन्नुहोस् त, ट्राफिकको कहीँ हातको इसारा छ, कहीँ बत्ती बलेको छ। तपाईँको यसो हेऱ्यो भने हेर्नुहोस् है, त्यो यही झिल्के टावर सुन्धारानिर एउटा ट्राफिक लाइट बल्छ, अनि त्यो देख्दैन।
झिल्के टावर, बालेन शाहले सेतो टावर भन्नुहुन्थ्यो, तपाईँ झिल्के।
झिल्के टावरसँगै होइन देख्दैन। हामीले पहिल्यैदेखि झिल्के टावर भने उहाँले झिल्के टावर भन्ने आँट नगरे के, अब उहाँले आँट नगरे सेतो टावर भन्नुभयो होइन। त्योसँगै एउटा रेड लाइट बल्छ, अब त्यो हतपति नदेखिने ठाउँमा छ, अनि अलि अगाडि फेरि पुलिस बसेर त्यो आकाशी पुल मुनि पुलिस बसेर त्यहाँ क्रस गर्नेलाई चाहिँ चिट मजाले काट्नु भएको छ, त्यहाँ चाहिँ ट्राफिक प्रहरी सक्सेस भएको छ होइन, बधाई छ उहाँहरूलाई।
ओहो
अब जस्तो बानेश्वरमा ठाउँमा बल्छ ट्राफिक बत्ती, बानेश्वर एउटा र त्यहाँ एउटा र त्रिचन्द्र कलेज अगाडि एउटा देखाएको छु मैले। अनि यहाँ कहिले काहीँ यहाँ झम्सिखेलमा बल्छ, कहिले काहीँ बल्छ, कहिले काहीँ बल्दैन, कहिले बल्ने कहिले नबल्ने भन्दाखेरि त्यो ड्राइभर्सहरू पनि झुकिँदो रहेछ क्या, बुझ्नु भने झुकिन्छ।
हो
अब ट्राफिक हेर्दै गयो बत्ती हेर्नुपर्ने हुन्छ, बत्ती हेर्दै गयो ट्राफिक हेर्नुपर्ने छ होइन। यस्तो अवस्था, यो दुरावस्था हुँदा हुँदै पनि त्यो अब त्यो विशाल बजार अगाडि चाहिँ हाम्रो ओनरसिपमा भएको, हाम्रो अन्तर्गत भएको, हाम्रो माताहत भएको सडक भनेर जुन किसिमको उहाँहरूले पनि खेल्नुभयो होइन। एमालेका मन्त्री हुनुहुँदो रहेछ उहाँ, रघुवीर महासेठ भन्ने, चिन्नुहुन्छ तपाईँले?
हो, उप प्रधानमन्त्री अहिलेको सत्तारूढ दलको प्रमुख दलको नेतृत्व गरिरहनु भएको
पटक पटक चाहिँ नि उहाँ मन्त्री हुनुभएको छ। त्यही त, अब उहाँ पटक पटक मन्त्री हुने भइसक्नु भयो हेर्नुहोस्। अब ताल त्यही छ। अनि त्यसैमा चाहिँ झगडा गर्ने यो गर्ने गर्दाखेरि त्यहाँको जनतालाई पनि केही हदसम्म विभाजन गर्नु खोजिया हो, तर जनता विभाजित हुँदैन, जनतामा एकता छ।
एकता छ होइन त। तर अब अहिले पछिल्लो समय जुन किसिमले काठमाडौँ महानगरपालिकाले अन्य महानगरपालिकाबाट पनि केही राम्रा कामहरू भएका छन्, तर विशेष गरी चाहिँ एकदमै तपाईँले अघि पनि भन्नुभयो नि, निर्णयलाई चाहिँ कार्यान्वयन तहमा चाहिँ बालेन शाहले लगे, हामीले उठाएको कतिपय मागहरू, धेरै मागहरू कार्यान्वयनमा लगे।
मुद्दाहरू धेरै हामीले उठाएका मुद्दाहरू मागहरू अहिले काठमाडौँ महानगरपालिकाले गरिरहेछ। यही लोहिटी ढुङ्गे धाराहरूकै भन्नुहोस्, सडक
त्यो गर्दाखेरि पनि एक किसिमले पक्ष विपक्ष बाँडियो। त्यो माथि चाहिँ स्थानीय सरकार र केन्द्र सरकारको चाहिँ सङ्घीय सरकारबिच चाहिँ त्यो विवाद हेर्नुहोस् त, ट्रक उपहार भन्दै गर्दाखेरि चाहिँ एक किसिमको चाहिँ त्यहाँ बाजाबाज आरोप प्रत्यारोपको श्रृङ्खला चाहिँ चलिरह्यो नि।
व्यापार नै भन्नुहोस्। अब एउटा
हो, कहाँ गएर टुङ्गेला?
कुरा के हो भने तपाईँको बालेनले माग मुद्दाहरू पुरा गरेकै हो, कार्यान्वयन गरेकै हो। गर्दै गर्दाखेरि एउटा डर त दलहरूलाई असफलता भने त्यो बालेनसँग जेलेसी पनि हो।
दलहरू डराएका छन्।
र के त भन्दा धुलाम्मे सडक होइन, फोहोर सडक भएपछि उसले के त भन्दाखेरि त्यो फोहोर उपहार दिएर एउटा विरोध गरे हो। किन भन्दाखेरि कोही मान्छे त्यो धुलोबाट, अब हामीले यहाँ यत्रो कर तिर्छौँ, हामी विदेशको उदाहरण दिन्छौँ, सबै कुरामा विदेशको उदाहरण दिँदै गर्दा त्यो धुलोले फोक्सोको क्यान्सर भयो भने मुद्दा राख्न पाइन्छ महानगरपालिकालाई। तेरो पालिकामा भएको धुलोले, तेरो पालिकामा भएको फोहोरले मलाई क्यान्सर भयो भनेर क्षतिपूर्ति दाबी गर्न मिल्छ। विदेशतिर यस्तो नजिर धेरै छ, त्यो नेपालमा पनि मिल्छ भने महानगरपालिकाको त्यो रेस्पोन्सिबिलिटी हो सफा गर्न। त्यो हिसाबले अब त्यो सडक विभागलाई चाहिँ नि फोहोर उपहार दिएकै हो। किन भन्दाखेरि सडक विभाग जुन किसिमले सुतेर बसेको थियो त्यही उठाएको हो। अब त्यही फोहोर उपहार दिएकै कारणले गर्दाखेरि होइन, त्यही चाहिँ नि तपाईँको के त भन्दा गिरिबन्धु चिया स्टेटको कुरा उठाएकै कारणले सायद बालेन अझ धेरै आँखाको धुलो भयो होला कुनै एउटा दललाई होइन, त्यस्तो हुनसक्छ।
अब अलिकति जुन किसिमले काम गरिरहँदाखेरि चाहिँ काठमाडौँ महानगरपालिकाबाट कामहरू भइरहेका छन् बटाबट, मैले भने नि सङ्घीय सरकार बिच यसपटक मात्रै होइन, यसभन्दा अगाडि पनि पटक पटक चाहिँ एक किसिमको विवादका कुराहरू चाहिँ यो आइरहन्छन्। यो कहाँ गएर चाहिँ टुङ्गेला अथवा चाहिँ पछिल्लो बालेन शाहको स्ट्याटस हेर्ने हो भने चाहिँ उनले पार्टी खोल्नेतर्फ पनि सङ्केत गरे, साँच्चीकै कोही नयाँ आउला भनेर। त्यो पार्टी खोलेको अवस्थामा उनी सफल होलान् अथवा अहिलेकै अवस्थामा स्वतन्त्र रूपमा चाहिँ उनी सफल छन्, कसरी हेर्नुहुन्छ तपाईँले?
अब कस्तो भने जहिले पनि एक्लो भनेर पनि सकिँदैन होइन। त्यही भएर इन्डिपेन्डेन्स एलायन्स के स्वतन्त्रहरूको एउटा होइन गठबन्धन होइन, स्वतन्त्रहरूको एउटा इन्डिपेन्डेन्ट एलायन्स बनाउँदा हुन्छ, त्यो त नराम्रो होइन देश र जनताको हितको लागि होइन।
एकतामै बल छ भनिन्छ नि होइन,
र यही किसिमले काम गर्दै जाने हो भने बालेन सक्सेस हुन्छ। तर काम गर्दाखेरि नेपालमा धेरै ऐन नियमहरू बाँझिन्छ, ऐन नियमहरू बाँझिएर यी यस्तै होइन, यो सङ्घको भन्छ, कुनै प्रदेशको, कुनै स्थानीयको वर्क डुप्लिकेसन छ होइन, वर्क डुप्लिकेसन पनि भइरहेछ र कानुनमा पनि अब बाँझिने कुराहरू छ, त्यो स्पष्ट अझै कति भएको छैन, त्योहरू बनाउनु पर्ने छ होइन। त्यसैले पनि अब चाहेको जति काम चाहिँ गर्न सकेका अवस्था त होइन, तैपनि he is doing his best होइन। अनि we should appreciate क्या, अब पिपल should appreciate होइन। अहिले हुन त समाजै भ्रष्ट भइसकेको अवस्थामा यस्तै हुन्छ भनेर चाहिँ भन्न सकिँदैन, किन भन्दा घर घरै भ्रष्ट भइसकेको छ, समाजै भ्रष्ट भइसकेको छ, सबै व्यक्तिहरू नै भ्रष्ट भइसकेको छ कि यो एकदमै संस्थागत भ्रष्टाचार, नीतिगत भ्रष्टाचार एकदमै बढिया छ होइन। अब त्यो भएको हिसाबले के हुन्छ अब हेर्न बाँकी छ। जस्तो अब तपाईँलाई जोड्दै जाउँ होइन, कति राम्रो काम देखिन्छ हामीले, तर त्यसमा कति नराम्रो भइरहेको हुँदो रहेछ। बागमती नगरपालिका भन्ने एउटा छ उता होइन, त्यसले उहाँ चाहिँ एउटा भरत थापा भन्ने मेयर हुनुहुन्थ्यो, उहाँले भरत ताल भन्ने बनाउनु भएको थियो। म 2 वर्ष अगाडि गएको थिएँ, एकदमै राम्रो लाग्यो, हो मानव निर्मित यत्रो नगरपालिकाले भरत ताल बनाएको कति राम्रो भने। तर त्यसको पछाडि अहिले उहाँ पक्राउ पर्नु भएको छ, के भन्दा त्यो भरत ताल बनाउनलाई निक्लेका ढुङ्गा गिटी बालुवा, त्यो त बालुवाको खानी थियो त्यहाँ होइन, खोला किनारको बालुवाको किनार होइन, ढुङ्गा गिटी बालुवा निक्लिने।
अहिले पक्राउ पर्नुभयो। हो,
त्यो ढुङ्गा गिटी बालुवा त चाहिँ भ्रष्टाचार भएर रहेछ त्यहाँ हेर्नुहोस्।
नीतिगत भ्रष्टाचार यसरी हुन्छ।
अब हेर्दाखेरि त एकदमै राम्रो पोखरी होइन, सुन्दर, ओहो पर्यटकीय हिसाबले गएँ म आफैले।
तपाईँ आफै जानुभयो।
तपाईँ हेर्नुहोस्, 2 वर्ष अगाडि मैले आजकै दिन रहेछ त्यो होइन, 2 वर्ष अगाडि आजकै दिन चाहिँ मैले पोस्टै गराएर रहेछु कि तारिख अनुसारले आज 12 जुन होइन, म पोस्टै गराएर रहेछु, मेमोरीमा हेरेँ देखेँ ठ्याक्कै आजै त्यो समाचार पढेँ। अब भनेपछि यस्तो पनि हुँदो रहेछ, कति राम्रा काम भन्दै गर्दा त्यसको पछाडि नराम्रो पनि हुँदो रहेछ। जस्तै यो अहिले काठमाडौँमा कवाडीहरू हटाइरहेको छ नि, हेर्दा राम्रो देखिरहेछ, त्यहाँ मैले केही नराम्रो हो कि भन्ने शङ्का लागिरहेछ। यस्तो चिजहरू चाहिँ हुन्छ।
कबाडी हटाउने काम चाहिँ गलत भयो महानगरपालिकाबाट?
अब गलत र सही भन्दा पनि कस्तो त्यो हटाउँदै गर्दाखेरि अनि घर घरबाट जुन कबाडी सङ्कलन गर्थ्यो नि, फोहोरलाई पैसा दिएर लान्थ्यो नि, त्यो लाने कसले त?
हो,
त्यो फोहोरलाई पनि पैसा आउँथ्यो नि त हामीलाई जनतालाई होइन, 200-500 आउँथ्यो नि होइन, 200-500 आउँथ्यो नि।
तर सीमित आउँथ्यो, अब चाहिँ राम्रो आउने हो कि
अब त्यो हटाइसकेपछि त होइन, उल्टो फाल्नलाई चाहिँ पैसा दिनुपर्ने अवस्था हुन्छ क्या, गलत भयो नि होइन। यो कुराहरू विचार गरिरहेको छु मैले, अब अहिले सही र गलत चाहिँ भनिनँ।
यो समय क्रममा थाहा हुने कुरा भयो।
हजुर।
र विशेष गरी चाहिँ नेवार समुदायको हकमा कुराकानी गर्दाखेरि साँच्चीकै अहिले प्रश्न उठेका छन् नि, साँच्चीकै अब यो इतिहास मेट्ने काम गर्न थाले बालेनले अथवा यो नेवार सम्पदालाई चाहिँ मास्ने काम पनि गरे भनेर केही आवाज उठ्यो, उडाध्यक्ष तहबाटै उठ्यो, त्यसो हो वास्तवमा?
अब होइन, इन्टेन्सनली अनइन्टेन्सनली कहिलेकाहीँ काम गर्ने क्रममा त्यो कतै कतै चाहिँ त्यो कतै भएको छ, तर त्यस्तरी मास्न खोजे जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन है, मलाई चाहिँ त्यो लाग्दैन। र विशेष गरेर यो पेटी बढाउने काम जुन इन्द्रचोकदेखि यो विशाल बजारको एरियामा पेटी बढाउने काम चाहिँ त्यो कुनै सम्पदा मास्न खोज्या पनि होइन, कसैको अस्तित्व मास्न खोज्या पनि होइन, उसले यो गऱ्यो भने बेटरमेन्ट हुन्छ कि भनेर गर्न लागेको एउटा पाइलट प्रोजेक्ट जस्तो अथवा स्याम्पल प्रोजेक्ट जस्तो प्रोजेक्ट हो क्या। त्यो भयो भने सबैतिर त्यसरी म्यानेज गरौँ भन्ने हिसाबले मात्रै गएको हो होइन। र बालेनले नै एउटा पालिकाको मेयर अथवा एउटा पालिकाले नै नेपालभरिको सबैको जिम्मा पनि लिन सक्दैन हेर्नुहोस् होइन, पालिका मात्रै हेर्ने हो होइन एक हिसाबले, त्यसरी अब लिउँ, तर त्यति साह्रो नेगेटिभ पनि नजाउँ।
अब तपाईँले अघि सुरुमा उठाउनु भएको थियो नि काठमाडौँ उपत्यकाभरि विद्यालयमा व्यावसायिक प्रयोजन सरकारी जग्गाको कुरा उठाउनु भयो, तपाईँहरू चाहिँ कसरी लागिरहनु भएको छ, कसरी खोजिरहनु भएको छ, कसरी सल्लाह दिइरहनु भएको छ?
अब यो त हेर्नुहोस् तपाईँको त्यो त सबै ठाउँमै कारबाही गर्नुपर्छ होइन। र म तपाईँकै अब अहिले यही च्यानलबाट होइन, इन्द्रेणी खबरबाटै पनि एउटा के सूचना दिन चाहन्छु, जति पनि काठमाडौँ, ललितपुर, भक्तपुर सक्छ भने नेपालैभरि, तर म अहिले देशैभरिको गर्छु भने ठुलो कुरा गर्दिनँ। ठुलो कुरा गरेर काम सानो भएपछि उची दोकान फिकी पकवान होइन, भुक्ने कुकुरले टोक्दैन भने जस्तो अहिले हामीले देखिहाल्यौँ, मिसन 84 भन्नेहरूको ताल, नयाँ भन्नेहरूको ताल होइन। त्यसरी जनतालाई निराशा हुने कुरा ठुलो कुरा गर्ने अनि काम सानो केही पनि नगर्ने गर्दाखेरि झन् निराशा आउँछ कि।
आफूले जे सकिन्छ त्यो गर्ने।
जति सक्छ त्यति गर्दाखेरि कमसेकम आशावादी हुन्छ, आशा पलाउँछ। आशा पलाउनु नै एउटा मुना पलाउनु हो, नयाँ होइन, न्यू होप हो होइन, it's a new hope होइन। त्यो हिसाबले के भन्दा म काठमाडौँ, ललितपुर, भक्तपुरको कुराहरू छ। अब त्यो मैले भौगोलिक रूपमा बायस भएको होइन है, क्षेत्रीय अथवा भौगोलिक रूपमा मात्रै जान खोजेको होइन।
यो जोडिएको भयो, ललितपुर, काठमाडौँ, भक्तपुर जोडिएको।
सबै तर काठमाडौँ, ललितपुर, भक्तपुर तिनवटा जिल्लामा कुनै पनि शैक्षिक संस्था सरकारी होइन, सार्वजनिक कलेज स्कुलहरूमा पसल, व्यापार व्यवसाय, रेस्टुरेन्ट, होटेल, पार्टी प्यालेस केही पनि चलाइराख्नु भएको छ भने तपाईँले सोचिहाल्नुहोस्, आजै अर्को ठाउँ खोजिहाल्नुहोस्, चाँडैभन्दा चाँडै आफ्नो बिजनेस त्यहाँबाट सिफ्ट गर्नुहोस्। नत्र भने तपाईँको त्यही अब चाहिँ के त भन्दाखेरि जेपी स्कुलकै व्यापारीहरूको जस्तो हालत होला है। अब मलाई बहुत दुःखपूर्वक भनिरहेको छु, तर यो एउटा एकदमै सल्लाह।
तपाईँले त यहाँ ठुलो लभिन मलकै उदाहरण दिनुभयो नि होइन?
अब लभिम मलमा पनि कारवाही गर्नुपर्छ, त्यहाँ लिजमा दिइएको भनिएको छ होइन, र त्यो लिजको एमाउन्ट अहिलेसम्म पनि कलेजलाई दिएको छैन भनिरहेको छ भनेपछि यी विद्यार्थी सङ्गठन भन्नेहरू के हेरिरहेको छन्? विद्यार्थी सङ्गठनहरू खारेज किन नगर्ने, यहाँबाट क्वेसन आउँछ कि कतै विद्यार्थी सङ्गठनहरूको संरक्षणमा त त्यो घोटाला भइरहेको छैन, शङ्का छ। त्यसैले विद्यार्थी सङ्गठनहरू खारेज हुनुपर्छ। नेपालमा कलेजहरूमा स्कुलहरूमा यो राजनीतिक दलको भातृ सङ्गठन बनाउने नै होइन क्या, राजनीतिक दलको भातृ सङ्गठन रूपी विद्यार्थी सङ्गठनहरू काम छैन, बुझ्नु भएन। विद्यार्थी सङ्गठनहरू खारेज गर्नुपर्छ। त्यसमा माननीय मन्त्री सुमना श्रेष्ठ पनि लागि पर्नु भएको छ होइन, त्यो लागि पर्नु भएको छ, कतिको सफल हुन्छ होइन, राम्रो काममा हामीले साथ सहयोग दिनुपर्छ। र लभिम मलको पनि अब वास्तविक के हो, त्यहाँ पैसा दिएको छैन भन्ने पनि कुरा छ, सम्झौता अनुसारको पैसा कलेजले पाएको छैन भन्ने कुराहरू छ। अब त्यो खोजबिनको कुरा होला, अब उठिरहेछ होइन, खोजौँला सोधौँला, अनि त्यसपछि फेरि के गर्नुपर्ने गरौँला।
अब सार्वजनिक जग्गा चाहिँ काठमाडौँ महानगरपालिकाले हजारौँ रोपनीसम्म ल्याइसकेको अवस्था छ होइन। अब काठमाडौँको हकमा त्यो कुराकानी ललितपुरमा र भक्तपुरको हामीले कुराकानी गऱ्यौँ नि, त्यस्ता जग्गाहरू आउनुपर्ने सार्वजनिक मिचेका जग्गाहरू आएको अवस्था त छैन नि, आउनुपर्ने कलेज मार्नु
अब यो सार्वजनिक जग्गाहरूको लगत राख्न एउटा अहिले त समिति नै गठन भएको छ होइन, त्यसबाट पनि त्यो विवरण त सङ्कलन भइरहेछ सिडिओ कार्यालय मार्फत होइन भइरहेछ, त्यो त राम्रै कुरा भएको छ।
जिल्ला प्रशासन कार्यालय मार्फत।
तर तदारुकता चाहिँ ललितपुर महानगरपालिका अलिक सुस्त चाहिँ भएकै अवस्था हो। काठमाडौँ र भक्तपुरको हेर्नुहोस् है, अब नेपालैभरि हुन त 753 पालिका भए पनि चर्चा हुने भनेको त काठमाडौँ, ललितपुर, भक्तपुरै पालिकाको हो।
केन्द्रले यो हजुर
त्यो मध्ये काठमाडौँ महानगरपालिका र भक्तपुर नगरपालिकाले जति गरेको छ, ललितपुर महानगरपालिका अलिकति सुस्त चाहिँ छ। नगरेकै चाहिँ भन्न मिल्दैन, गर्नु त समाउ अलिअलि गरिरहेछ, तर सुस्तता चाहिँ छ। त्यसलाई अलिकति छिटो छरितो गर्नुपर्छ। जस्तै त्यो सप्त पाताल पोखरी नै हेर्नुहोस् होइन, वर्षौँ मुद्दा लडेर हाम्रो चाहिँ त्यहाँ त्यो पूर्ण स्थापित भन्ने दाइ हुनुहुन्छ, उहाँहरूले मुद्दा लडेर जितेपछि बल्ल महानगरपालिकाले अहिले पोखरी बनाउनुतिर लाग्यो। महानगरपालिकाको काम थियो त्यो, तर महानगरपालिकाले गरेन वास्तवमा भन्ने हो भने हेर्नुहोस् है, यो व्यक्तिहरू लागेर मुद्दा लडेर जितेपछि अहिले महानगरपालिकाले पोखरी चाहिँ बनाउनु लागेको छ। यस्तो कुराहरू चाहिँ छ, व्यक्ति विशेषै लागेर लडेर लागि परेको छ होइन। अब तपाईँको सार्वजनिक स्कुलहरूमा जस्तै अमर आदर्श स्कुलै हेर्नुहोस्, यतापट्टि प्रभात स्कुलहरू थुप्रै स्कुलहरूको छ कि। अब त्यो सबै जनतालाई पनि भन्नुपर्छ कि पठाउनु त भनेर होइन, जनता पनि जागरुक हुनु पऱ्यो कि। हरेक जनताको हातमा मोबाइल छ, आफ्नो फेसबुकै पेजमा पनि ल यहाँ पनि चाहिँ यो स्कुललाई भाडा, स्कुलले भाडा लाएर खाइरहेछ भन्नु पऱ्यो होइन, यसरी देखाउनु पऱ्यो।
यो त सार्वजनिक सम्पत्ति सबैको सम्पत्ति हो नि।
र हो, अब स्कुलहरूले भाडामा लाएर खायो, यो नीतिगत भ्रष्टाचार हो, संस्थागत भ्रष्टाचार हो, यो भ्रष्टाचार हो, यो अनियमितता हो, यो गलत हो भन्दै गर्दा ललितपुर महानगरपालिका, काठमाडौँ महानगरपालिकाले जुन आकाशे पुलको मुनि सटर भाडामा दिएको छ नि, त्यो भ्रष्टाचार हो कि होइन? त्यो संस्थागत भ्रष्टाचार हो कि होइन? त्यो नीतिगत भ्रष्टाचार हो कि होइन? त्यसमा पनि पालिकाले ध्यान दिनु पर्यो, बालेनले पनि ध्यान दिनु पर्यो। मिस्टर बालेन, you should होइन टेल मी अबाउट that. अब एग्रिमेन्ट छ, यो पनि खारेज गर्नु पर्यो, कसरी हुन्छ खारेज गर्नुतिर लाग्नु पर्यो नि त होइन। त्यहाँ सार्वजनिक शौचालय बनाउनु पर्यो, त्यहाँ स्नान गृह बनाउनु पर्यो भन्ने माग चाहिँ राखिरहेको छु कि। जस्तो काठमाडौँको त्यो रत्न पार्क वरिपरि जुन होइन यो बागबजार जानेमा हेर्नुहोस्, आकाशे पुलभरि पसलै पसल छ सबै। के महानगरपालिकाले पसल
कतिपय बाहिरको पसल त हटिसक्यो, भित्रको अन्डरग्राउन्डको भन्नुभयो।
महानगरपालिकाले सटर भाडा खाने हो त होइन नि, त्यो आकाशे पुलहरू मुनि हो, ती पसलहरू पनि हटाउनुपर्छ। हेर्नुहोस्, महानगरपालिकाले आफैले दिँदा भाडाका पनि हटाउनुपर्छ। र त्यस्तै गरेर सार्वजनिक चौरहरू जस्तै जावला खेल हेर्नुहोस् है, जावला खेल त्यो मच्छिन्द्रनाथ गुठीको मच्छिन्द्रनाथको जग्गा त्यो अहिले जावला खेल क्लबले खेल मैदान भनेर गरिरहेछ, अस्ति जुत्ता मेला भनेर राखेको, खेल मैदानसम्म बनाएर ठिकै छ, खेल्ने कुद्ने भइरहेछ, त्यहीँको जनताले उपभोग गर्यो भनौँ। जुत्ता मेला चलाउने ठाउँ हो त्यो, नमस्ते, त्यो व्यापार गर्ने ठाउँ हो।
उता भृकुटी मण्डपमा पनि मेला हुन्छ नि।
अब भृकुटी मण्डपमा त 12 मासे त्यहाँ हेर्न जानुहोस्, 12 महिना, कहीँ 12 महिना पनि मेला भन्ने हुन्छ। त्यो भ्रष्टाचार हो, संस्थागत भ्रष्टाचार हो, नीतिगत भ्रष्टाचार हो, ती भ्रष्टाचारहरूलाई नङ्ग्याउनुपर्छ हेर्नुहोस् है। र यसमा बालेनले पनि किन ध्यान दिएन मलाई थाहा छैन भृकुटी मण्डपमा, I don't know why he is silent के मौन धारणम स्वीकृति जनयति भन्ने चाहिँ मलाई थाहा छ कि फेरि के हो त्यहाँ चाहिँ उहाँलाई पनि शुभ लाभ भयो हो कि प्रश्न चिन्ह आउँछ। राम्रो काममा ताली, नराम्रो काममा गाली, राम्रो काममा समर्थन, नराम्रो काममा विरोध। हेर्नुहोस् है, कसैको दास होइन म, कसैलाई भगवान देवत्वकरण गर्न पनि आएको होइन होइन। राम्रो काम गर्छ ठिक छ, गलत गलत हिजो सही गरेर आज गलत गऱ्यो भने त्यसको विरोध गरिन्छ होइन।
सहीलाई सही, गलतलाई गलत भनिन्छ।
त्यस्तै भृकुटी मण्डपमा बाह्रै माछे जुत्ता चप्पल मेला कसरी चलिरहेको छ, के चलिरहेको छ होइन, यो पनि गलत हो नि। स्कुलको सटरहरू जति गलत हो त्यो पनि गलत हो होइन।
हुन्छ, यो कुराकानीको छोटो कुराकानीको अन्तिम अन्तिम चरणमा पनि छौँ। अब एक किसिमले पछिल्लो समय विशेष गरी उपत्यकावासी देशैभरि पनि एक किसिमको जनताहरू पनि कहीँ कतै सचेत भएको हो कि जस्तो त लाग्छ। तर तपाईँले अघि भन्नुभयो समाजै भ्रष्ट छ, जनतालाई एक किसिमको के मतलब छ भने जस्तो कुरा गर्नुभयो नि।
गाह्रै छ।
अब यो नेपाली समाज परिवार परिवार मिलेर समाज बन्ने, समाज मिलेर राष्ट्र बन्ने हो। अब मेन जरो त परिवारबाटै चाहिँ सुरुवात हुन जरुरी छ नि होइन? कसरी देश समृद्ध बन्नको लागि चाहिँ परिवारको, समाजको, राष्ट्रको जुन किसिमको भूमिका हुनुपर्ने थियो त्यो त छैन, पक्कै पनि देखिन्छ। हालत यस्तो छ देशको, कसरी चाहिँ सुधार गर्ने त?
अब हरेक घरका होइन शिक्षित युवाहरूले आफ्ना घरमा त्यो किसिमको जागरण ल्याउनु पर्यो होइन, टोलमा जागरण ल्याउनु पर्यो, त्यसपछि हुने हो। माटोबाट होइन, जस्तो माटो उस्तै समाज, जस्तो समाज उस्तै राष्ट्र बनाउनु पर्ने हो, त्यसलाई भनिन्छ वास्तवमा समाजवाद। तर त्यो भइरहेको छैन होइन। जागरण ल्याउनुपर्छ भनेदेखि तपाईँको के त भन्दाखेरि अब व्यक्ति व्यक्तिले पनि आफूमा केही परिवर्तन ल्याउनु पर्यो। जस्तो सिम्पल साधारण कुरा, म नेवा भएको हिसाबले हेर्नुहोस् है, कति नेवा साथीभाइले हामी सगुन मात्र लिएर गएको थियौँ, ट्राफिकले समात्यो हामीलाई, दाइ सगुन पनि लिन नपाउने भनेर मलाई फोन गर्छन्, कुरा गर्छन् कि। अनि मैले भन्छु सगुन त लिन पाइन्छ, तर सगुन लिएर मोटरसाइकल चलाउनु पाइँदैन, सगुनमा त्यो एला लिएपछि भन्छु कि होइन।
समय सापेक्ष परिवर्तन थियो।
भनेपछि अब यस्तो शिक्षित व्यक्तिहरू होइन, समाजका यस्तो राम्रो भनेहरूले नै यस्तो क्वेसन गर्छ भनेपछि कति बुझाउन बाँकी छ, कति बुझाउन बाँकी छ नि त होइन। समाजले त्यो कुराहरू चाहिँ आफू पनि अलि स्वच्छ हुन सिक्नु पर्यो, हरेक व्यक्ति स्वच्छ हुनु पर्यो होइन। र आफ्ना बाउआमाले भ्रष्टाचार गरेको छ भने कमसेकम घरभित्र त नगर भन्न सक्नु पर्यो, अथवा बाउआमा जिम्मेवार भएको कुनै काम भएको छैन भने यस्तो आएको छ है तपाईँको भनेर कमसेकम देखाइ त दिनु पर्यो नि होइन। शिक्षित युवाहरूले आफ्नो बुवा आमालाई त्यसरी आउँछ चेन्जेस, र आइ पनि रहेछ, नआएको त होइन। हामीले 72देखि अहिलेसम्म आन्दोलन अभियान सुरु गर्दाखेरि जुन यो एउटा सम्पदा संरक्षणको एउटा चाहिँ नि होइन, मान्छे सबै हो सम्पदा भनेको हाम्रो पहिचान हो होइन, यो देशको शान हो भनेर जुन होइन जागरण त आएको छ। अहिले धेरै संरक्षण भएको छ, धेरै पुनर्निर्माणहरू भएको छ, धेरै यसमा जोडिनु पनि भएको छ होइन, धेरै लाभ उठाउनु भएको छ। यस्तै किसिमले अब यो राजनीतिक अभियान, यो समाज सुदृढीकरण अभियानहरू पनि अब चलाउँदै जानुपर्छ, चल्दै जान्छ। तपाईँहरू जस्तो पत्रकारज्यूहरूको पनि धेरै यसमा योगदान हुनुपर्छ, भइरहेछ, अझ हुनुपर्छ होइन, अझै जागरुकता ल्याउनुपर्छ। हुन्छ, राम्रो हुन्छ, राम्रो हुँदै पनि छ है। जति निराशाको कुरा मात्रै छाप्ने, एयरपोर्टमा हुल मात्रै देखाउने, एयरपोर्टमा गयो युवै छैन भन्छ क्या, जस्तो युवै छैन भनेर मलाई अस्ति तपाईँभन्दा पनि यङ दुईजना भाइले इन्टरभ्यू लिनुभएको थियो क्रिकेटको, दाइ नेपालमा युवै छैन भन्थ्यो, तपाईँहरू के त युवा होइन?
हजुर,
तपाईँ विदेश जानुभएको छ जस्तो तपाईँ पनि युवा हो नि, तपाईँ विदेश जानुभएको छ, युवा त प्रशस्त छ, जति गए त्योभन्दा कति धेरै छ यहाँ, त्यो बढी भएका मात्र गएको हो, बढी भएका मात्र गएको हो, यहाँ छन् अझै पनि।
छैन, जाने पनि छन्, फर्किने पनि छन् नि।
हेर्नुहोस्, यो देशलाई माया गर्ने पनि छन् होइन, यहीँ गर्छु भन्ने युवा प्रशस्त छ।
हो
अस्ति क्रिकेटको त्यहाँ चाहिँ नि ओपनिङ म्याचमा हेर्नुहोस्, नेपालको जुन होइन ओपनिङ म्याच, नेपालको ओपनिङ म्याच होइन मा हेर्नुहोस् त्यहाँ कति थिए, युवै युवा थिए नि होइन, युवा प्रशस्त छ, त्यस्तो निराशा छैन होइन।
हो।
ती युवाहरूले यहाँ माया गरेर बसिरहेको छ। तर के भन्दा हाम्रो बानी के भयो भने कसैको बाउ आमाको छोराछोरी विदेश गएको छ भने छोराछोरी यहाँ छैन, दुःख छ उसलाई होइन, यहाँ सँगै बसेर खान पाएको छैन, यहाँ चाडपर्व मनाउनु पाएको छैन, कुनै काम पर्दा अरूलाई अराउनु परिरहेको छ, आफू बिरामी हुँदा अरूलाई होइन लौन भनेर गुहार्नु परिरहेको छ, तैपनि उसले कोही यहीँ बसेर काम गरिरहेको छु भने तलब कति भनेर सोध्ने, अनि 15,000 भनेर नाक खुम्चाउने हो। त्यस्तो नाक खुम्चाउनु भएन, त्यो नाक खुम्चाउने काम नगर्नुहोस्। तपाईँ सबैभन्दा भ्रष्ट, सुन्नुहोस्, त्यसरी जो नाक खुम्छ त्यो भ्रष्टाचारी।
अनि समाज हो
भ्रष्टाचार भनेको पैसै मात्र लिनु होइन, गलत नीति अपनाउनु पनि अख्तियार दुरुपयोग हो है, गलत नीति अपनाउनु पनि अख्तियार दुरुपयोग हो।
नीतिगत भ्रष्टाचार।
त्यो त्यसरी 15,000 तलब नेपालमा बसिरह, नेपालमा बस्ने बित्तिकै अयोग्य जस्तो सोच्ने नाक खुम्चाउनेहरू पनि भ्रष्टाचारी है। भ्रष्टाचारीको परिभाषा नेपालमा बुझाएको छैन, ती पनि भ्रष्टाचारी हो। नगदै पैसा मात्रै ड्याङ्ग लिनेहरू मात्र भ्रष्टाचारी होइन है, गर्नुपर्ने काम नगर्ने, नगर्नुपर्ने काम गर्नेहरू पनि भ्रष्टाचारी हो है।
अब अलिकति यो तपाईँले भनिहाल्नुभयो आत्मनिर्भरको कुरा, समाज परिवारको गर्दाखेरि अब अहिले व्यक्ति परिवार समाज सबै शौकिन हुन थाले होइन, सबै तयारी चिज उपभोग गर्न थाले, आफ्नो बारी खेतबारी बाँझो राख्न थाले अथवा भाडामा लगाउन थाले।
हजुर, अननेसेसरी। अनि माटोलाई नै फोहोर भन्न थाले, माटो नै फोहोर, माटो फोहोर होइन भने माटो हाम्रो जीवन हो कि, ढलानै गरिहाल्न पर्ने, माटै मन नपर्ने, माटो अलिकति लाग्यो कि फोहोर लाग्यो भन्ने होइन, फोहोर होइन नि माटो भने होइन, माटो भनेको हाम्रो जीवन हो कि, माटो हुनुपर्छ, माटो खुला हुनुपर्छ। माटो जति कम भयो ग्लोबल वार्मिङ बढ्ने हो, टेम्परेचर बढ्ने हो, रुख रोपौँ होइन, यो कुराहरू के यो जागरणहरू पनि ल्याउनु पर्ने चाहिँ अवस्था छ।
हस्, धेरै धेरै धन्यवाद यहाँले समय संवादको लागि।
ल हस्, धन्यवाद सुभाष, तपाईँले पनि यो मौका जुराइदिनु भएकोमा।